यो जतिखेर पनि घाममा बसेर घाम ताप्न भन्दा त गएर यसो बाख्रालाई घाँस काटेर लिएर आउनुहोस् न, जानुहोस्।
ए, तैँले के काम गर्ने यस र? सबै काम मैले गरिदिएर।
अब तैँले के काम गर्छेस् भन्नुहुन्छ, देख्नु भएको छैन र? ती बाख्रा पालेछु, निमेक गर्छु र धन्न घर खर्च चलेको छ। आफूले अहिलेसम्म एक पैसा कमाउने खोजी गर्ने होइन, अझ उल्टो मलाई भन्नुहुन्छ।
त बिहान बिहानै बढी जोरङ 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 नगर त मसित, टाउको खान्छ यार। यो घर यो खेत कसले जोडेर भएको र? तँ आएको कति वर्ष भएको छ र? खुब ठुली हुँदी रहेछ।
औ हो खुबै, बाउसित औँसा लिएदेखि अहिलेसम्म एक पैसाको कमाइ छैन, अझ मैले जोडेको भनेर धाक लाउने खुबै।
तैँले गर्न खोजेको के हो बिहान बिहानै आज भन त? खान खोजिस्
नपिट्नु प्लिज, त्यहाँ बस्नु छ त बरु झगडा नगरिकन,
रात दिन कराइ छ कराइ छ कराइ छ कराइ छ, किन कराउँछस् त?
नबोलिकन बस्नु
त नकराए त म बोल्दिनँ के रे नि?
प्लिज, झगडा नगरिकन बस्नुहोस् बरु। जति दुःख गर्न पर्ने हो म एक्लै गर्छु, प्लिज यसरी बेइज्जत नगर्नुहोस्।
हो, यो बुद्धि अघि नै आमा अहिले मकै खान्थिस् र? जा चिया खानले जा जा भनेर के वाङ्ग उभिएर हेरेर बसिछस्?
कहाँ गएछ नि यति बिहान बिहानै? त्यही रक्सी धोक्न त गएको होला नि। हे भगवान्, अलिअलि भएको सम्पत्ति नि यही रक्सी खाएर भ्याउने भए के गर्ने होला?
साउनी, ए साउनी, खोइ एक गिलास ल्याउनुहोस् त।
हजुर, गिलास मात्र ल्याउँ कि सितन पनि ल्याउने हो?
चाहिन्न सितन सितन केही, खोइ एक गिलास ल्याउनुहोस्। पैसा हुनु पर्यो नि सितनलाई त। सितन त गतिलै आएछ ल। ल साउनी, मेरो खातामा लेखिदिनुहोस् है।
कहाँ हुन्छ, दिनदिनै आछ खाछ खाता लेखा छ। अब त मैले जानिएको छु नि फेरि।
ल ल ल तिरौँला साउनी, नआत्तिनुहोस्।
होइन, कहाँ गएर आउनुभयो यति बिहानै?
तँलाई बिहान भयो, यस्तो घाम लागेको बेला तँलाई बिहान भयो, फेरि म जहाँ गएँ नि तँलाई के मतलब?
आज पनि फेरि खाएर आएको रहेछ।
नखाएर बाँच्ने कसरी हो र? बाँच्नलाई त खान पर्छ नि, तँलाई थाहा छैन र? तैँले खान्नेस्?
मैले त्यस्तो नखाने भनेको हो र, यो रक्सी पो नखानुहोस् भनेको हो र? हेर्नुहोस् त, यो घर हाम्रो दिनदिनै बिग्रिँदै गयो के, सबै सम्पत्ति भ्याइयो, अब बिजोकै हुने भइयो।
ए तँ अलि बढ्ता बोली भएछ है, तेरो थुतुनो छ नि, यो थुतुनो अलि बढी बढी बोलेको छ। अबदेखि थुतुनो बन्द गर।
म यसो केही राम्रो कुरा बोलौँ भने खालि बर्ता बोलिस् बर्ता बोलिस् भन्नुहुन्छ, नबोलाउँ भन्छ नि के ताल हुने हो?
तँलाई नबोल भनेको, चल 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 चल, नबोल भनेको, मलाई नबोल भनेर सुन्दिनस्। खुब
जहिले पनि पिटाइ खाएर बस्न पर्ने, कहिल्यै केही आफूले गतिलो काम गर्ने होइन, मैले गरेर खाने खाने मात्रै गर्ने पिटाइ मात्रै।
ए बुढी, भात पाक्यो?
पाक्या छैन।
यस बेलासम्म भात नपकाएर बिहानभरि के हेरेर बसेथिस्?
अय्या मार्यो।
ए सुन भ्या छैन, मार्यो अरे।
अय्या।
जा गएर भात पका।
त्यहाँ हेर्नुहोस् त, यी लोग्ने स्वास्नी रात न दिन लडेको लडाइँ, कुकुर र बिरालो जस्ता यी लोग्ने स्वास्नी।
कहाँ?
बुढीको घाँटीमा तिलरी। बुढी तेरो घाँटीमा तिलरी। ओहो,
के को अचम्म मानेछौ र? तिमीले बिहामा लगाइदिएको त हो नि।
अनि अस्ति नै त तैँले त तिलरी खोइ भन्दा त हरायो भने थिइस् त, आज त लगाइछस् त, भेटाइस् क्या?
अनि हराएन भनेर के भन्नु त नि? सबै भएको जति लगेर बेचेर खाइदेऊ। अब यति एउटा छ, यो पनि भन्नु भने त लगेर खाइहाल्छौ नि।
मलाई तैँले ढाँट्ने होइन, तैँले मलाई ढाँटेर अनि तिलरी लुकाइदियो होइन? खै अब खुरुक्क योले मैले कति दिन भयो रौसी खान नपाएको, पैसाको दाम नभएर।
नै दिन्न, दिन्न,
खुरुक्कले दिन्छस् कि दिनिस्?
दिन्न,
तँलाई अझै दिन्छस् कि दिन्नस्?
दिन्न, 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 जाऊ त,
खुरुक्कले दिने भए दे, न त यो चुरा दिन्छु। ले खुरुक्कले।
दिन्न, जाऊ त, जाऊ, जाऊ त, दिन्न। अब यो पनि लगाएर बेचेर खान खोजेको होला नि, जाऊ त,
खान त पऱ्यो नि, यहाँ कति दिन भयो खान नपाएको।
उता
ले खुरुक्क।
त्यही भएको जति सबै लगाएर बेचेर खाने, जाऊ त।
ए
तै देखे जति लगाएर खान खोज्ने हो बल्ल खायो।
तैँले त मलाई तैँले नटेरेको होइन? ए तैँले हेपेको मलाई खुब ढाँट्ने होइन, मलाई त खुरुक्क झिक्छस् कि?
नपिट नपिट, लौ लौ लौ।
हो, यसरी ज्ञानी बन्न पर्छ कि? टाइममा ज्ञानी बन्या भए यो जगल्टाले दुःख पाउँथेन नि। है खुब तिलेरी नदिने, लातों का भूत बातों से नहीं मानते भन्थे। यसले काम गर्यो, तँलाई पनि धन्यवाद है। यत्रो तिलेरी भएपछि त कसो 4-5 दिनलाई त आनन्दले रौसी खान पाइन्छ। साउनी, ए साउनी, खै आज त तिम्रो भट्टी जो किन्ने हो, खै के के छ ल्याउनुहोस् रौसी।
पहिला उधारो खुरुक्क तिर, पहिला नतिरिकन अझ भट्टी किन्छु भनेर धाक लाउँदो रहेछ। पहिला पैसा खै।
साउनी पनि त्यत्तिकै नरिसिनु न, आज त दिन्छु के, कति छ खै खाता पाता ल्याउनुहोस्, 5 महिनालाई पुग्ने गरी बोनसै दिउँला आज त अझै। ए साउनी आज त कस्तो खाने हो भन्ने। ए ल्याउनुहोस्, यसले जति समयसम्मलाई पुग्छ त्यति समयसम्म नबोली नबोली मलाई रोसिदिनु होला।
ए हे, यो त बुढीको चोरेको।
के का चोर्ने हो, आफ्नै घरको पनि खोसेर ल्याएको नि।
घर आएर रक्सी खाएर खुब उद्दण्ड मचाउँदो रहेछ। खुरुक्क यहाँबाट गइहाल्छस् कि पुलिस बोला मैले।
ए झन् तिनीहरू ल्याएर दिएर त अझ रौसी नदिने पो भन्ने, उल्टो पुलिस बोलाइदिन्छु अरे। खोइ ल्याउ त्यसो मेरो तिलरी।
दिन्छु यो तिल्लरी। बुढीले मेरो बुढालाई रक्सी खान नदेऊ है भनेर गाएकी छन्। अहिले आफ्नो बाटो लाग्छस् कि म पुलिस बोलाम? यो मैले बुढीका हातमा दिन्छु। दिन्न तिमीलाई, जाऊ।
रौसी ल्याउ त त्यसो।
दिन्न रक्सी पनि, जाऊ खुरुक्क। पुलिस बोलाम कि जान्छौ?
अर्काको सामान राखिदिएर को पुलिस बोलाइदिन्छु अरे। यो बुढीले यहाँ आएर कुरा लाइछ होइन, यसलाई मैले जानेको छु। ए
किन हो त्यही पिट्न होला के आउन्न म।
तैँले त हात पनि हेराउन थालिछस् क्या, खक्कै आइज तैँले, आइज आइज। तैँले हुँदा हुँदा त्यो भट्टीमा गएर मेरो बुढालाई रौसी नदिए है भनेर कुरा लाउनु पर्छ तँलाई त।
लाउँछु नि। तैँले हामी नारीलाई के सम्झेहास् हँ? रात दिन तेरो चाकडी गरेर बस्ने नोकर सम्झेहास्?
ए हुँदा हुँदा तैँले मलाई हात हाल्ने।
आजसम्म तैँले मलाई मरन्जरी पिट्न हुनी, मैले तँलाई पिट्न नआउने। एउटा कुरा कान खोलेर सुन, नारी माल होइन मान हो, नारी सामान होइन सम्मान हो। सके नारीलाई हँसाउन सिक, नसके रुवाउने कोसिस पनि नगर। हेर्नुहोस् है दिदीबहिनीहरू, यदि तपाईँहरूले पनि अन्याय र अत्याचार सहेर बस्नु भएको छ भने आजैदेखि सहन छोडिदिनुहोस्। तपाईँहरू जति अन्याय र अत्याचार सहेर बस्नुहुन्छ नि त्यति महिला हिंसा वृद्धि हुन्छ।